सरकार ढाल्ने जेनजीको शक्ति सडकमा एकजुट थियो, तर आन्दोलनपछि नेतागिरी र समूह विभाजनमा परेका कारण परिवर्तनको ऊर्जा छताछुल्ल। देश नयाँ मोडमा छ, तर जेनजीको डाइरेक्सन अझै एक ठाउँमा बसेको छैन। देश फेरि खतरामा। जेनजी आन्दोलनले आफूभित्रै एकता गुमाइसकेको छ। प्रारम्भमा जुन जोस र उद्यम थियो त्यो अब टुक्रिँदैछ। दर्जनौं समूहमा विभाजन भइसकेका जेनजीले आफ्नो मूल उद्देश्यलाई भुल्दै देशको राजनीतिक स्थायित्वमा सङ्कट निम्त्याइरहेका छन्। पुराना राजनीतिक दलहरू यस अवसरलाई चाँडै उपयोग गर्दै आफूलाई बलियो बनाउन लागेका छन्। आन्दोलनभित्रको आपसी मतभेदले सडकमा उर्लिएको जनशक्ति कमजोर हुँदै गएको छ। जनता आशा गरेर अगाडि बढेका थिए, तर विभाजनले उनीहरूलाई निराश बनाइरहेको छ। अब मुलुक फेरि राजनीतिक अस्थिरताको खतरामा छ, जहाँ आन्दोलनका नायकहरू व्यक्तिगत स्वार्थमा फसिरहेका छन्। यदि समयमै सहमति र एकता नआए जेनजीको ऊर्जा केवल विगतको चर्चा मात्रै बन्नेछ। देशको भावी दिशा जोखिममा छ र जनजीवनमा असर पर्न सुरु भइसकेको छ। पुराना दलहरू आफ्नो सत्ता सुरक्षित गर्ने योजना बनाइरहेका छन् र नयाँ पुस्ताले सडकमा देखाएको चेतना कमजोर हुँदै गइरहेको छ। यस अवस्था प्रतिकार र सचेत कदम चाल्न जरुरी छ, नभए मुलुक फेरि अराजकता र सङ्कटतर्फ धकेलिन सक्छ। पुरानै दलहरूको हातमा देश जान सक्छ। जेनजीले आफ्नो असली उद्देश्य सम्झेर मात्र देशलाई सुरक्षित भविष्य दिन सक्नेछ। भदौ 23 र 24 गते यी दुई दिनले नेपाललाई दशकौंदेखि स्थिर हुन नसकेको राजनीतिक यात्राबाट एकाएक नयाँ मोडतिर धकेल्यो। सडकमा उर्लिएको जेनजी पुस्ताको ऊर्जा केवल नारामा सीमित रहेन, त्यसले सत्ताको शिर नै हल्लाइदियो। मुलुकप्रति जिम्मेवारी बिर्सेर कुर्सी मोहमा बाँधिएका परम्परागत दलहरू सडकको आवाज टार्न सकेनन्। अन्ततः सरकार ढल्यो। नागरिक नेतृत्वको अन्तरिम सरकार आयो र नयाँ चुनावको मिति तोकिन पुग्यो। तर विडम्बना के छ भने आन्दोलनको मूल स्रोत मानिएको जेनजी पुस्ता आफै अहिले आफ्नो पहिचान, नेतृत्व र दिशामै विभाजित हुँदै गएको छ। परिवर्तन हामीले ल्यायौँ भन्ने भावना त तीव्र छ, तर अब कसले नेतृत्व गर्ने भन्ने सवालमा जेनजीहरूबीच चर्को दूरी देखिन्छ। एकातिर शक्तिशाली समूहहरू आफ्ना संरचना, संयोजक, प्रदेश समितिहरू सहित देशभर फैलिँदैछन्। अर्कोतिर साना र स्वतन्त्र समूहहरू सामाजिक सञ्जालदेखि स्थानीय सडकसम्म आवाज उठाइरहेका छन्। तर यी सबै समूहहरूमा एउटै कमजोरी सतहमा देखिन्छ, एकजुट हुन नसक्ने जिद्दीपन। आन्दोलनको अगुवाई गरेका केही व्यक्तिहरू राज्यका केन्द्रीय वृत्तमा प्रवेश गरिसकेका छन्। कसैले मन्त्रालयका सचिवालयमा भूमिका पाएका छन् त कसैले प्रत्यक्ष नीतिगत हस्तक्षेप गर्न थालेका छन्। कतिपय समूहहरू प्रदेश प्रदेशमा वृहत संरचना बनाइरहेका छन् भने कसैले अन्तरिम संविधान, प्रत्यक्ष कार्यकारी नागरिकको चुनाव, शहीद परिवारको न्याय, भ्रष्टाचार विरुद्ध कारबाही जस्ता कठोर एजेन्डा अघि सारेका छन्। तर राजनीतिक परिदृश्यमा उठिरहेको एउटा प्रश्न उत्तिकै तिखो छ, यी सबै आवाज के एउटै राष्ट्रभक्त उद्देश्यका लागि समाहित हुन सक्नेछन् त? कि जेनजी आन्दोलन पनि अरू धेरै आन्दोलन झैँ विभाजनमै भाँसिनेछ? विश्वास, विचार र नेतृत्वको दिशामा उठेका फुटाफुट यिनै कारणले आज जेनजी आन्दोलनले देश हल्लाउने शक्ति राख्दा पनि एक थुम्का बन्न सकेनन्। सडकमा उर्लिएको ऊर्जा अहिले विभिन्न बाटोमा बगिरहेको छ। कसैले आफूलाई वास्तविक परिवर्तनको मालिक ठान्छ त कसैले राष्ट्रलाई नयाँ दिशा दिन सक्ने दावी गर्छ। तर साझा छाता खोल्ने आँट कसैमा पनि देखिँदैन। नेपाल अहिले ऐतिहासिक मोडमा उभिएको छ। नयाँ चुनाव, नागरिकको नेतृत्व र पुनः परिभाषित शासन संरचनाको बहस चलिरहेको घडीमा जेनजी पुस्ताले आफ्नो शक्ति एक ढिक्का बनाउन सकेन भने परिवर्तनको ऊर्जा फेरि बिख्रिन सक्छ। सडकले एकपटक शक्ति देखाइसक्यो। अब प्रश्न छ, नेतृत्वले यो शक्ति जोगाउन सक्ला कि फेरि आफ्नै अहंकारमा हराइदेला? जेनजी पुस्ताले यो परिवर्तन त ल्यायो, तर उनीहरू नै एकमत भएर सङ्गठित हुन सकेका छैनन्। राज्य सञ्चालनका विभिन्न भिन्न भिन्न व्यवस्था माग गर्दै यति बेला थरी थरीका जेनजी समूहहरू र अलायन्सहरू देखा परेका छन्। आन्दोलनको आह्वान गर्ने र सहभागी हुने त छँदैछन्, आन्दोलन पछि पनि जेनजी समूहहरू बनिरहेका छन्। कोही परिवर्तनको वास्तविक हकदार आफूहरू मात्र भएको ठानिरहेका छन् त कसैले अबको बाटो आफूहरूले कोर्न सक्ने दाबी गरिरहेका छन्। सरकार निर्वाचनको तयारीमा जुट्दा आन्दोलनको अग्रपंक्तिमै रहेका जेनजीहरू भने एकजुट हुन सकेका छैनन्। उनीहरूको चर्को आवाज त सुनिन्छ, तर शक्ति विभाजित देखिन्छ। जेनजी फ्रन्ट रक्षा बम जेनजी आन्दोलनको प्रारम्भिक चरणदेखि नै एक प्रभावशाली अगुवाको रूपमा सक्रिय छिन्।
उनले भदौ 23 गते आन्दोलनकारीहरूलाई के गर्ने र के नगर्ने भन्ने सन्दर्भमा मार्गदर्शन गरेकी थिइन्। उनको नेतृत्वमा रहेको जेनजी फ्रन्ट हालका जेनजी समूहहरूमध्ये सबैभन्दा प्रभावशाली मानिन्छ। यस समूहले आन्दोलनका क्रममा सेनापतिसँग वार्ता गर्नेदेखि लिएर विभिन्न राजनीतिक संवादमा समेत सक्रिय सहभागिता जनाएको छ। साङ्गठनिक रूपमा फ्रन्टले 7वटै प्रदेशमा संयोजकहरू तोकेको छ। यस्तै केन्द्रीय विभागहरू पनि गठन गरी देशव्यापी रूपमा आफ्नो काम अगाडि बढाएको छ। जेनजी मुभमेन्ट अलायन्स। जेनजीका विभिन्न साना समूहहरू मिलेर जेनजी मुभमेन्ट अलायन्सको गठन भएको हो, जुन अहिले सक्रिय देखिएका प्रमुख जेनजी समूहमध्ये एक हो। यस समूहका धेरैजसो विचार र कार्यशैली जेनजी फ्रन्टसँग मिल्दोजुल्दो देखिन्छन्। जेनजी युनाइटेड मुभमेन्ट परिवर्तन। यो समूह जेनजी युनाइटेड मुभमेन्ट परिवर्तन धेरै चर्चामा नआए पनि सक्रिय रूपमा काम गरिरहेको जेनजीहरूको अर्को ठूलो समूह हो। यस समूहले पूर्वी नेपालदेखि दक्षिण कोरियासम्म आफ्नो सङ्गठन विस्तार गरिसकेको छ। जेनजी युनाइटेड मुभमेन्ट परिवर्तनले प्रधानमन्त्री, सरकारका प्रतिनिधिहरू र जेनजी आन्दोलनमा घाइते भएका व्यक्तिहरूसँग निरन्तर संवाद गरिरहेको छ। जेनजीहरू एकजुट हुनुपर्छ भन्ने मूल मर्म बोकेको यो समूहले जेनजी आन्दोलनबारे जनचेतना फैलाउन सडक नाटक र नृत्य जस्ता कार्यक्रमहरू आयोजना गर्दै आएको छ। पूर्वी नेपालमा र सिंहदरबारसम्म पनि उनीहरूले विभिन्न कार्यक्रमहरू गरेका छन्। सुदन गुरुङको हामी नेपाल। जेनजी आन्दोलनपछि सर्वाधिक चर्चामा रहेका युवा अभियन्ताहरूमध्ये सुदन गुरुङ पनि एक हुन्। उनको नेतृत्वमा रहेको हामी नेपाल र यस निकटको अर्को जेनजी समूह the council of Gen Z सक्रिय छ। यो समूहले सरकारको काममा समेत हस्तक्षेपकारी प्रयास गर्ने गरेको छ। सुदन गुरुङ यस समूहका प्रमुख व्यक्ति हुन्। यस समूहमा आन्दोलनमा प्रत्यक्ष सहभागिता नभए तापनि पहिलेबाट सामाजिक अभियानमा जोडिएकी अभियन्ता भावना राउत, कलाकारहरूसँग नजिकको सम्बन्ध बनाएका ओजस्वी थापा, जेम्स कार्की, खेलकुद मन्त्रीको सचिवालयमा गएका अनिल बानिया र खेलाडी प्रकाश खड्का लगायतका विभिन्न पृष्ठभूमिका व्यक्तित्वहरू रहेका छन्। Common Gen Z Nepal. Common Gen Z Nepal नामक जेनजी समूहले राष्ट्रिय भेला नै सम्पन्न गरिसकेको छ। यस भेलाले सातवटै प्रदेशमा इन्चार्ज र संयोजकको जिम्मेवारी तोकेको छ, जसले देशभरि सङ्गठन विस्तार गर्ने उनीहरूको योजना देखाउँछ। राष्ट्रिय भेलाले अन्तरिम संविधान निर्माण र जेनजी नेतृत्वमा नयाँ सरकार गठनलाई प्रमुख मागका रूपमा अगाडि सारेको छ। जेनजी हत्यारा र देश लुट्ने भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्ने, गृहमन्त्री ओमप्रकाश अर्यालले राजीनामा दिनुपर्ने, जेनजी आन्दोलनका शहीद र घाइते परिवारलाई रोजगारी दिनुपर्ने र जेनजी आन्दोलनका घाइतेहरूको उपचारमा भइरहेको हेलच्याक्राई बन्द गर्नुपर्ने लगायतका मागहरू भेलाले उठाएको छ। मिराज ढुङ्गानाको गरी खान देऊ अभियान। जेनजी अभियन्ता मिराज ढुङ्गानाले नयाँ राजनीतिक दल खोल्ने घोषणा गरेका छन्, तर पार्टी खोलेका छैनन्। उनी गरी खान देऊ अभियान मार्फत अगाडि बढिरहेका छन्। ढुङ्गानाले आफ्नो दल निर्वाचनमा भाग लिनका लागि मात्रै नभई सरकारले आफ्नो बटम लाइन पुरा नगरेसम्म निर्वाचनमा भाग नलिने बताउँदै आएका छन्। उनको प्रमुख मुद्दा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणाली हो, जसलाई उनले आफ्नो आन्दोलनको मुख्य आधारशिला मानेका छन्। जेनजी एकता अभियान नेपाल। सातवटा विभिन्न जेनजी समूहहरूले एकता घोषणा गरेर जेनजी एकता अभियान नेपाल नामक अर्को समूह गठन गरेका छन्। यस अभियानले आफू र जनताको भावना अनुसार काम गर्न नसकेको भन्दै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामाको माग गरेको छ। स्वतन्त्र जेनजी समूहहरू ठूला समूहहरूसँग नजोडिएका नेपालमा अन्य थुप्रै साना र स्वतन्त्र जेनजी समूहहरू पनि सक्रिय रहेका छन्। यी समूहहरूले विभिन्न स्थानीय मुद्दाहरू, सामाजिक सञ्जालमा बहस, चेतना जगाउने अभियान र कहिलेकाहीँ ठूला जेनजी आन्दोलनका समर्थनमा कार्यक्रमहरू आयोजना गर्छन्। थरीथरीका जेनजी समूह भए पनि एक भएर अगाडि बढ्न सकेका छैनन्। जेनजी फ्रन्टकी संयोजक रक्षा बम आन्दोलनको मर्म र संविधानको भाव बुझेर हिँड्ने अभियन्ताहरूलाई फ्रन्टले समेट्ने बताउँदै आएकी छिन्। अन्य समूहहरूले पनि यही भन्दै आए पनि समग्रमा एक भएको देखिँदैन।